नमस्कार, कार्यक्रम मकालु विशेषमा स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा आधारित भएर कुराकानी गर्छौँ। यसै सन्दर्भमा आज हामी खुला दिशामुक्त क्षेत्र घोषणा सम्बन्धी विशेष कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। सन् 2015 सम्ममा मोरङ जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने तयारी भइरहेको छ। के यो घोषणा कार्यान्वयन होला त? यसैसँग सम्बन्धित भएर हामी सरोकारवाला ज्यूहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग यहाँ उपस्थित हुनुहुन्छ कुराकानी गर्नका लागि जिल्ला जनस्वास्थ्य कार्यालय मोरङका प्रमुख नवराज सुब्बा, त्यस्तै जिल्ला शिक्षा कार्यालय मोरङका उपसचिव उपेन्द्र दाहाल, त्यस्तै अर्को अतिथि हुनुहुन्छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख गणेश बहादुर थापा र अर्को एकजना हुनुहुन्छ विद्यालय प्रतिनिधि जो श्री जनता मावि भातीगजको प्रधान अध्यापक हुनुहुन्छ सीताराम मण्डल। कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जस्तो सन् 2015 सम्ममा मोरङ जिल्लालाई चाहिँ खुला दिशामुक्त जिल्ला घोषणा गर्ने अभियान चलिरहेको छ। अब यो अभियान, यो लक्ष्य पुरा हुन्छ भन्ने कुरामा कतिपय आशंका पनि पैदा भइरहेको छ, किनभने वास्तविकता अर्कै छ। अब म पहिलो प्रश्न नवराज सरलाई सोध्छु। नवराज सर, अब एउटा यो जिल्ला जनस्वास्थ्य प्रमुख हुनुहुन्छ, मोरङ जिल्ला जनस्वास्थ्य प्रमुख। अब यहाँहरूको जिल्लामा राम्रो नेटवर्क, राम्रो सञ्जाल पनि छ। यहाँहरू जिल्लामा सायद सम्भवतः सबैभन्दा राम्रो नेटवर्क भएको संस्था हो जनस्वास्थ्य कार्यालय भनेको। के छ यो लक्ष्य पुरा हुने कुरामा नवराज सर कतिको विश्वस्त हुनुहुन्छ?
लक्ष्य त हामीले जहिले पनि उच्च नै राख्नुपर्छ। हामीले भने नि छ नि, लक्ष्य के राख्नु उडी छुनु चन्द्र एक भने जस्तै। तर यो चन्द्रमालाई छुने जस्तो लक्ष्य होइन। यो हामीले सजिलै नभए पनि हामीले केही प्रयास गरिसकेपछि प्राप्त गर्न सकिने लक्ष्य हो र यसमा सरोकारवालाहरू सबै र समाजमा चाहिँ रहेका सम्पूर्ण चाहिँ क्षेत्रबाट सहयोग भयो भने र स्वयं जनताहरूले आफ्नो घर घरमा चाहिँ चर्पीको उचित व्यवस्था गरेको खण्डमा र त्यसको प्रयोग गरेको खण्डमा, साथसाथै सार्वजनिक शौचालयहरूको उचित व्यवस्था गरेको अवस्थामा हामी यो हासिल गर्न सक्छौँ। र अब 2015 सम्ममै चाहिँ हामी पूर्ण रूपमा जिल्लामा गर्न सकिन्छ सकिँदैन त्यो चाहिँ हामीले अब त्यो समयले नै बताउने कुरा हो। तर पनि हामीलाई के आशा छ भने धेरै गाविसहरू चाहिँ हामी यस अभियानमा को मार्फत चाहिँ यो लक्ष्य हासिल गर्न सकिन्छ जस्तो लाग्छ।
जस्तो अब अहिलेको अवस्था के छ भने, जस्तो मोरङ जिल्ला 7वटा गाविस चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ र विराटनगर उपमहानगर नगरपालिकाभित्रको एउटा वडा भएको छ अहिलेसम्म। अब यति धेरै 65वटा गाविस भएको जिल्लामा अहिले भर्खरै 7वटा गाविस खुला दिशामुक्त क्षेत्र घोषणा भनेर त्यो अभियान अन्तर्गत त्यो आइ नै सकेको छ। अब म अर्को प्रश्न खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयका प्रमुख गणेश बहादुर थापाज्यूलाई राख्छु। जस्तो यहाँहरू यो ओडिएफ खुला दिशामुक्त कार्यक्रम घोषणा गर्दै यहाँहरूको पनि त्यसमा सहभागिता छ होइन, यहाँहरू पनि सरोकारवाला हुनुहुन्छ र यो अब अहिले वास्तविकता हेर्दाखेरि त्यसको पूर्वाधारहरू हामीले हेऱ्यौँ भने त्यो 2015 सम्मको लक्ष्य पुरा हुने नहुने हो कि भन्ने चाहिँ आशंका पैदा भइरहेछ। के छ यहाँहरूको तयारी कस्तो छ अहिले?
अहिले हामी यो खुला दिशामुक्त अभियान जुन सञ्चालनको एउटा चाहिँ लगभग हामी सुरुवाती जस्तै सबैले महसुस गरिरहेको छ। वास्तवमा स्वाभाविक पनि हो कि हामीले अहिले जुन मोरङ जिल्लाको पहाडी गाविसहरू छ, त्यस पछाडि राजमार्गको आसपासका गाविसहरू र त्योभन्दा पनि तलतिर रङ्गेली रोडको उत्तरतर्फका गाविसहरूमा एक किसिमले सरसफाइको यो अभियानको एउटा गतिशीलता जुन हो त्यो अत्यन्तै राम्ररी गएको छ। ती गाविसहरूमाको अहिलेको प्रगतिलाई हेर्दा र त्यहाँ भएको चाहिँ गतिशीलतालाई हेर्दाखेरि सन् 2015 सम्म धेरै मिहिनेत नगरिकन यी गाविसहरू खुला दिशामुक्त घोषणा हुन्छन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। र रह्यो अब दक्षिणतिरका गाविसहरू जुन बाँकी छन् र ती गाविसहरूमा अहिले पनि कतिपय गाविसहरूमा हामीले त्यहाँको चाहिँ एउटा सुरुवाती गर्न नसकिरहेको अवस्था र सन्तोष मान्न नसकिने अवस्था देखिरहेको छ। त्यसलाई मध्यनजर गर्दाखेरि हामीले विशेष त्यस क्षेत्रतर्फ अब चाहिँ जिल्लाका सम्पूर्ण सरकारहरूले ध्यान दिनुपर्छ भन्ने लागेको छ। र कुनै पनि अभियान भनौँ, योजना भनौँ, सञ्चालन गर्दाखेरि सुरुका वर्षहरू, सुरुका दिनहरूमा एउटा भूमिका निर्वाह गर्ने, एउटा चाहिँ शक्ति सञ्चयको हिसाबले अहिले मोरङ जिल्लाको खुला दिशामुक्त घोषणाको जुन अभियान छ यो शक्ति सञ्चयको हिसाबले नै अगाडि बढिरहेको छ। र यसले अर्को वर्ष यो सन् 2014 मा चाहिँ यो खानेपानी, सरसफाइ तथा स्वच्छता समन्वय समिति मोरङले लिएको नीति पनि यो छ कि अब 14मा चाहिँ हामीले व्यापक रूपमा घोषणा गर्ने अभियान सञ्चालन हुन्छ। अहिले चाहिँ हामीले जनचेतना अभियानलाई हामीले प्राथमिकता दिएका छौँ र सबै घर घरमा सबै सङ्घ संस्थाहरूले कुना कुनामा, जिल्लाका कुना कुनासम्म पनि यो सन्देश पुगोस् कि खुला दिशामुक्त घोषणा अभियान जिल्लाको प्राथमिकताको विषय हो भन्ने पुगोस् भन्ने हामीले अहिले प्रयत्न गरिरहेका छौँ। र 15सम्म अब सन् 2014मा हामीले अधिकतम उपलब्धिहरू हासिल गर्नुपर्ने हो। हामीले अरू देशका अरू जिल्लाहरूको पनि स्थिति हेर्दाखेरि त्यस्तै त्यस्तै रहेको चाहिँ देखेको छ कमलजी। आसाम जिल्ला 75 गाविस छ। हामीलाई लाग्थ्यो यो 75 गाविस भनेको घोषणा गर्न त अरू 35 गाविस, 39 गाविस बरु ती घोषणा भइसक्छन्, तर यो धेरै गाविस भएको जिल्ला घोषणा हुन गाह्रो हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर आसाम जिल्ला छोटो समयमा घोषणा हुन सक्यो। त्यहाँबाट पनि हामीले सिकेका छौँ कि मोरङ जिल्लामा पनि अघि नवराज सरले भनेको जस्तै जुन यो सहकार्य र सरकारवालाहरूको एउटै प्लेटफर्ममा आएर हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने यो सम्भव छ, यो चाहिँ हामीले गर्न सक्छौँ भन्ने जस्तो लाग्छ।
अब म जिल्ला शिक्षा कार्यालय मोरङका उपसचिव उपेन्द्र दाहाल ज्यू समक्ष आएँ। जस्तो उपेन्द्र सर, अब यहाँहरू पनि एउटा सरोकारवाला निकाय हो, यहाँहरूले पनि आफ्नो तर्फबाट कार्यक्रमहरू डाइरेक्ट स्वास्थ्यसँग सम्बन्धित नभए पनि यहाँहरूले आफ्नो तर्फबाट केही अभियानहरू सञ्चालन गरिरहनु भएको छ। यहाँहरूले चाहिँ सन् 2015सम्ममा यो मोरङ जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियानमा यहाँहरूको योगदान कस्तो रहिरहेछ अहिले?
होइन, हामी जिल्ला शिक्षा कार्यालयले मुख्य रूपमा के छ भने आफ्नै विद्यालयहरूमा शौचालयहरू बनाउने, त्यसमा प्रयोग गर्ने बानीको विकास गर्ने भन्ने सन्दर्भमा हामी गएका छौँ र जिल्ला शिक्षा कार्यालय पनि यो खुला दिशामुक्त बनाउने सम्बन्धी अभियानको एउटा चाहिँ सदस्य कार्यालयको रूपमा चाहिँ रहेको छ र यो कार्यक्रम संयुक्त रूपमा लाने कार्यक्रम हो। त्यसो हुँदाखेरि जिल्ला शिक्षा कार्यालय र अरू सबै मिलेर सामूहिक रूपमा लानुपर्छ। यसको चाहिँ चुनौती मैले दुईटा पक्षलाई देखेको छु। एउटा शौचालयलाई कसरी एभाइलेबल गर्ने व्यक्तिसँग, अर्को शौचालय त छ तर त्यसलाई प्रयोग गर्ने बानीको विकास कसरी गर्ने। शौचालय छ, पानी पनि चाहियो उसलाई, शौचालयमा जाने बानी पनि चाहियो। कतिपयले शौचालय बनाउँछ जाँदो रहन्छ क्या। त्यसैले अहिले चाहिँ हामीले के हेरेका छौँ भने जिल्ला शिक्षा कार्यालयबाट हामी विद्यालयमा गएर कक्षा पठन पाठन अफिसियली कुराकानीलाई हेर्थ्यौँ। यो अभियान आइसकेपछि चाहिँ स्कुल पुग्यो भने एकचोटि शौचालय पनि प्रवेश गरेर हेर्ने, त्यो हेरेपछि वास्तवमा समस्या रहेछ क्या। यो स्कुलमा शौचालय छ कि छैन भन्दा छ, तर प्रयोगको अवस्था चाहिँ फरक पाइयो क्या। त्यसो हुँदा हामी त्यहाँ हेरेका छौँ। इभन म जिल्ला शिक्षा अधिकारी जो अरू साथीहरू जहाँ पुगेका छौँ, हामीसँग संस्थाहरू धेरै छन्, तर पनि जहाँ पुग्यौँ भने एकपल्ट त्यो स्कुलको शौचालय चाहिँ प्रवेश गरौँ है भनेका छौँ। र यो प्रचार प्रसार गर्ने हाम्रो चाहिँ हेडसरहरूको मिटिङ मार्फत लैजाने काम हामीले पनि गरेका छौँ। र जिल्ला शिक्षा कार्यालय आफ्नो कार्यालयको तर्फबाट यो अभियानलाई, यो अभियान भनेको खास कुनै निकायको नभएर नेपाल सरकारको अभियान हो, नेपाल सरकारकै अङ्ग जिल्ला शिक्षा कार्यालय पनि हो र त्यो अभियानलाई चाहिँ अगाडि बढाउने क्रममा हामी छौँ र व्यापक रूपमा प्रचार प्रसारमा अभियानकै रूपमा गइन्छ भने चाहिँ खुला दिशामुक्त बनाउन सकिन्छ। किनभने हामीले साँच्चै जनताहरू पनि लाग्ने, यो सञ्चालन गर्ने पनि लाग्ने हो भने 5-6 महिनाभित्र शौचालय बनाउन सक्ने परिस्थिति त होइन। तर उसलाई के छ मुख्य पाटो भनेदेखि कन्भिन्स गराउने र शौचालय बनाउन अलिकति स्रोत साधन नभएकोलाई स्रोत साधनमा कसरी उसले खर्च प्रायोरिटी गर्ने भन्ने विषयवस्तु हुन्छ। यस पक्षलाई चाहिँ सबै पक्षको प्रयासबाट गइयो भने यो काम गर्न सकिन्छ होला जस्तो मलाई लागेको छ।
म उपेन्द्र सरसँग पछि फेरि आउँछु। अब श्री जनता मावि भातीगछका प्रधान अध्यापक सीताराम मण्डलज्यूलाई म प्रश्न राख्न चाहन्छु। जस्तो अब यहाँहरू एउटा होइन, बौद्धिक पेसासँग आबद्ध हुनुहुन्छ। अब यहाँको गाविस चाहिँ कसरी अहिले यो खुला दिशा मुक्त क्षेत्र अभियान लिएर अगाडि बढिरहेछ? यहाँहरूको टिचरहरूकै कतिपय के भन्ने सुनिन्छ भने शिक्षकहरूकै घरमा चाहिँ चर्पी छैन, उनीहरू नै चर्पी शिक्षकहरूले नै चर्पी प्रयोग नगरिरहेको अवस्था देखिन्छ। त्यो कुरा अहिले हामी पछि एउटा भिडियो क्लिप्स हेरेर पनि हामी थाहा पाउँछौँ। के छ अवस्था, कस्तो छ? अलिकति तपाईँको गाविसको स्कुलहरूको अवस्था बताइदिनु।
यस सन्दर्भमा भन्नु पर्यो भने हाम्रो मोरङ जिल्लाको दक्षिणी भेग भातीगज गाविसमा जुन आबादीजना 11वटा चाहिँ विद्यालय छन्, जसमा भातीगज गाविसले खुला दिशा मुक्त क्षेत्रलाई चाहिँ नेवासँग पनि समन्वय गरेर धेरै कार्यक्रमहरू अनि खानेपानी स्वच्छ वातावरणबाट पनि सरहरूले अस्ति जानुभएको थियो। त अहिले चाहिँ भातीगज गाविसले खुला दिशामुख क्षेत्रमा चाहिँ यस क्षेत्रलाई यो भातीगज गाविसलाई चाहिँ खुला दिशामुख क्षेत्र घोषणा गर्नुपर्छ भनेर चाहिँ राम्रै कार्यक्रमहरू अहिले अस्ति चाहिँ हामीले गरेका थियौँ। हाम्रो मकाली टेलिभिजनबाट पनि साथी जानुभएको थियो। खास गरी चाहिँ गाविसले हामीलाई जति हेरिदिनु पर्ने अवस्था त्यहाँ देखिएन। र विद्यालयको सन्दर्भमा भन्नु पर्यो भने सर, हामीले विद्यालयमा चाहिँ चर्पी छ। अघि चाहिँ हाम्रो जेसीका उपसचिव सरले भन्नुभयो, वास्तवमा चाहिँ पानी र बानीको अवस्था चाहिँ त्यहाँ अलिक कठिनाइ देखियो र बिस्तारै चाहिँ बानी बस्दैछन्। र अब शिक्षा कार्यालयले दिएका निर्देशन अनुसार विद्यालयमा हामी चाहिँ कार्यान्वयन गर्न लाग्दैछौँ। अब चाहिँ शिक्षा कार्यालयले दिएको चर्पी, समुदायबाट व्यवस्थापन गरिएको चर्पी, सरसफाइतिर चाहिँ विद्यार्थीलाई चाहिँ चर्पीमा दिशा गर्ने पिसा गर्ने बानीको विकास गर्दै जाँदैछौँ र भइरहेको पनि छ। र भातीगज गाविस अन्तर्गतका हाम्रो भातीगजमा चाहिँ 11वटा विद्यालयमध्ये एउटा हाम्रो मावि मात्रै छ भातीगजमा। त्यसै कारणले माविले पनि अलि बढी तौर तरिकाले विद्यार्थीलाई चाहिँ बानी बसाल्ने, शौचालयमा जान चाहिँ बानी बसाल्ने, कसरी चाहिँ दिशा गर्नुपर्ने भन्ने कुरोहरू आउँछन्। तर यो सन्दर्भमा भातीगज गाविसले अहिले चाहिँ खुला दिशामुख क्षेत्रको कार्यक्रममा नेवासँग चाहिँ समन्वय गरी भातीगजमा जातीय सङ्गठनका बजेटहरूलाई पनि राखेर खुला दिशामुख क्षेत्रको चर्पी निर्माण कार्यमा चाहिँ अहिले जुटेका छन्। र कतिपय जनजाति दलित समुदायका साथीहरूले पनि आफ्नो सङ्गठनबाट चर्पी बनाएर वितरण पनि गरे। र अहिले चाहिँ चर्पी निर्माण गर्नुपर्दछ र चर्पी नभएका घर परिवारका सदस्य यस गाविसबाट सिफारिस नपाउने या कुनै सार्वजनिक पद धारण गर्न नपाउने र खास गरी शिक्षकहरूको कुरा आयो भने सर, शिक्षकहरूमा चाहिँ उसले त अब महिनाको चाहिँ उसको तलब आउँछन्, तर ऊ चर्पीतिर चाहिँ उसले सोच नराखेर, अभ्यास नगरेर, त्यसको महत्त्व नदिएर पछि परेका छन्। यस्ता सार्वजनिक कार्यक्रमहरूमा चाहिँ शिक्षकहरू उपस्थित भएर उसले आफैमा लाजमर्दो किसिमको अस्ति चाहिँ प्रतिबद्धता पनि गरे र धेरै चाहिँ निर्माणाधीन क्रममा छ। र प्राय 11वटा विद्यालयमध्ये चाहिँ 50% जना शिक्षकलाई चर्पी भइसकेछ, बनाइसकेका छन् र अरू निर्माण क्रममा छन्। र अब अरू दिनमा चाहिँ यसलाई खुला दिशामुख क्षेत्र घोषणातर्फ चाहिँ भातीगजले गरौँ भने सबै सरोकारवाला राजनीतिक दलका शिक्षक र बुद्धिजीवीहरूले चाहिँ राम्रै पहल गर्छन् भन्ने आशा लिएको छौँ र अस्ति हामी प्रतिबद्धता पनि गरेका छौँ।
समस्याहरू बग्रेल्ती छन्। हामीले जति यहाँ विराटनगर सहरमा बसेर गाउँको हामी कल्पना गर्न सक्दैनौँ, किनभने त्यहाँको अवस्था सरले अलिकति प्रश्न पार्नुभयो। त्यही कुरालाई हामीले एउटा छोटो रिपोर्टको क्लिप्समा हामीले देखाउँछौँ, एकचोटि त्यहाँ हेरौँ न।
खुला दिशा मुक्त बनाउनका लागि पहिलो आवश्यकता हो शौचालय। विभिन्न संघ संस्थाले जिल्लाका सबैजसो गाविसमा शौचालय निर्माणमा सहयोग पुर्याउँदै आएका छन्। खुल्ला दिशा मुक्त क्षेत्र अभियान चलिरहेको भए पनि मोरङको भातीगज गाविसमा भने समाजलाई नै शिक्षित बनाउने विद्यालयमा अध्यापन गराउने शिक्षक कर्मचारीहरू स्वयंले नै शौचालय निर्माण नगरेको थाहा पाउँदा सबैलाई अचम्म लाग्न सक्छ। यो भातीगज गाविसको जनता माध्यमिक विद्यालय हो। यो विद्यालयमा 19 जना शिक्षक कर्मचारी रहेका छन्, तर धेरैजसो शिक्षक कर्मचारीहरूको शौचालय नभएको विद्यालयका प्रधानाध्यापक रामप्रसाद मण्डल बताउनुहुन्छ।
हेर्दा चाहिँ हाम्रो 10 जना शिक्षक कर्मचारीहरूको घरमा शौचालय एकदम सञ्चालनमा रहेको छ। अनि बाँकी हाम्रो 9 जना शिक्षक साथीहरूले कोही चाहिँ काम अधुरो फाउन्डेसनसम्म गरेको छ, इँटा झार्ने क्रम जारी छ अनि रिङ घर घरमा लगेको छन्। हाम्रा आदिवासी जनजाति पिछडा वर्ग र दलितबाट चाहिँ रिङ जुन वितरण गरियो त्यसबाट चाहिँ सबैले लिएको छ र तयारीमा छन्।
विद्यालयमा अध्यापनरत शिक्षिका रञ्जना देवी चौधरीले भर्खरै मात्र शौचालय निर्माणको कामलाई अगाडि बढाएको बताउनुभयो। उहाँले 5 जनाको परिवार रहेको र शौचालय अति आवश्यक भएको महसुस भएकाले शौचालय निर्माण गर्न लागि जानकारी दिनुभयो।
शौचालय त छैन, तर मैले अस्ति चाहिँ समिति गठन भएको थियो, पैसा पनि दिइसकेको छु। अहिले घरकै काममा व्यस्त भएले मैले ऋण पनि ल्याउन सकिनँ। अब चाहिँ यसपालि यो लटमा अनि म चर्पी बनाउँछु।
त्यस्तै अर्का शिक्षक वीरेन्द्र प्रसाद मण्डलले 8 जनाको परिवार रहे पनि अहिलेसम्म शौचालय निर्माण गर्नुभएको छैन। शौचालय नभएका कारण खुल्ला ठाउँमै दिसा पिसाब गर्न जाने गरेको उहाँले बताउनुभयो। राम्रो पक्की घर, घरमा टेलिभिजन, मोबाइल सेट, मोटरसाइकल, गरगहना लगायतका सामानहरू भए पनि शौचालय नभएको उहाँको भनाइ छ।
त्यो अब घर अब बनाउँदैछौँ होइन, अब घर बनाउँदैछौँ, अब त्यो टोयलेट चाहिँ उपयोग कहाँनिर हुन्छ त होइन, त्यसको अब व्यवस्थित र त्यसको ऊ नभएकोले गर्दाखेरि चाहिँ टोयलेट चाहिँ कहाँ बनाउने भनेर चाहिँ त्यसको निश्चित नभएकोले गर्दाखेरि चाहिँ अझै घरहरू पनि बनाउन बाँकी छ, त्यही भएर चाहिँ टोयलेट नबनाएको हो।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विजय कुमार मण्डल पनि शौचालय निर्माण गर्ने प्रयासमा रहेको बताउनुहुन्छ। शौचालय निर्माणको करिब 25% काम सम्पन्न भएको भए पनि शौचालय पूर्ण रूपमा निर्माण नभएकाले शौच गर्न खेत, बाँसको झाडी लगायतका स्थानमा जाने गरेको व्यवस्थापन समितिका अध्यक्ष मण्डल बताउनुहुन्छ।
खुल्ला बाहिरतिर जाने।
विद्यालयमा अध्यापन गराएर समाजलाई नै शिक्षित पार्ने काम शिक्षक शिक्षिकाको हो। स्वास्थ्य सरसफाई लगायतका विषयमा विद्यार्थीलाई जानकारी दिने र सिकाउने नै शिक्षक हुन्। तर समाजको विद्वत वर्गका घरमा नै शौचालय नहुँदा सर्वसाधारणले कसरी चर्पी निर्माण गरेर प्रयोग गर्न सक्लान् चुनौतीको विषय हो। शिक्षक शिक्षिकाको घरमा नै शौचालय नभएपछि मोरङ जिल्लालाई सन् 2015 सम्ममा खुला दिशा मुक्त जिल्ला बनाउने अभियान कसरी सार्थक होला, सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
हामीले एउटा रिपोर्ट हेऱ्यौँ, भिडियो क्लिप्स हेऱ्यौँ, यहाँहरूले हेर्नुभयो। अब नवराज सर, वास्तविकता, स्कुलको वास्तविकता अहिले सरले हेर्नुभयो, यो त एउटा नमुना मात्रै हो, यो भातीगज गाविसको एउटा नमुना मात्रै हो। यस्ता त हामीले खोजी गर्दै जाने, रिपोर्ट बनाउँदै जाने हो भने यस्ता थुप्रै अरू गाविसका स्कुलहरूको अवस्था पनि यस्तै छ। अब यस्तो अवस्थामा कसरी यो लक्ष्य पुरा होला त?
यो वास्तविकता हो। तर एउटा कुरो के छ भने एउटा विद्यालय होस् चाहे एउटा अन्य सामुदायिक चाहिँ भवनहरू हुन्, यी विराटनगरकै पनि हेरौँ न, सहरमै पनि हेरौँ, सार्वजनिक शौचालयहरूको चाहिँ अवस्था त्यस्तै छ, हामीले व्यवस्थित गर्न सकेका छैनौँ। यो त ठुलो चुनौती हो एकातिर। अर्कोतिर किन यस्तो भयो भनेदेखि मान्छेहरूलाई जसरी हामीले खानेकुरा, जसरी पानी बन्द भयो आएन धारामा भने मानिसहरूले जसरी हाहाकार गर्छन्, कुनै चिजको मूल्य बढ्यो भने जसरी चाहिँ विरोध हुन्छ, त्यस्तै गरेर हामीले आफ्नो फोहोर मैलालाई विसर्जन गर्ने एउटा चर्पीको लागि पनि उचित ठाउँ राखिनुपर्छ भन्ने एउटा चेतना नभएको कारणले नै आवश्यकता बोध नभएको हो। जस्तो अब हामीलाई गाउँघरमा हेर्नु भने हाम्रो बारीहरू खाली छँदैछ, जङ्गल नजिकै छ, अहिलेसम्म हामीले यसरी गरिआएका थियौँ भन्ने कुराहरू उहाँले भन्नुहुन्छ। कसै कसैले भन्नुहुन्छ मलाई त टोइलेटमा गयो भने दिशा नै आउँदैन, पिसाब आउँदैन भन्ने कुराहरू पनि आउँछ। यो चाहिँ के भने व्यवहार परिवर्तन भन्ने कुरो चाहिँ कसरी भनेदेखि उहाँहरूलाई यसरी खुल्ला रूपमा दिशा पिसाब गर्दाखेरि के के बेफाइदा हुन्छ त होइन? जस्तो रोगका कुराहरू, स्वास्थ्य क्षेत्रका सँग सम्बन्धित कुराहरू आफ्नो ठाउँमा छ। अर्को कुरो उसलाई लागेको जुन रोगहरू छ भने अरूलाई फैलने सम्भावना भयो।
त्यो चर्पीको सुव्यवस्थित विसर्जन, दिशाको सही विसर्जन नगरेको खण्डमा पानीबाट बगेर चाहिँ अन्य समुदायले खानेपानीमा मिश्रिने हो, हावाले उडाएर चाहिँ अन्य बालीहरूमा, खानेकुराहरूमा, पानीमा प्रदूषित गराउने भयो। यस्ता कुराहरू शिक्षकै भए पनि अथवा अन्य क्षेत्रका विज्ञ मान्छे नै भए पनि यो कुराको ज्ञान यदि उसमा छैन भने उसमा व्यवहार परिवर्तनका कुराहरूको सवालै उठ्दैन। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू अझै पनि समाजमा परिवर्तन गर्नलाई सानातिना कुराहरू पनि बुझाउनु पर्ने आवश्यकता छ। जस्तो मानिसहरूलाई अहिले हामीले टप्प केही खानेकुरा दियो भने हातै नधोइकन ट्यापै समातेर खाने गरिन्छ होइन। अब यो हात धुनुपर्छ भन्ने कुरा त हामीले सानैदेखि सिक्या हो, तर हामीले के चाहिँ बुझ्न के सकेनौँ भनेदेखि फोहोर हातले टिपेर खाएको खाना खाँदाखेरि के के चाहिँ बेफाइदा हुन्छ भन्ने कुरा चाहिँ यदि राम्ररी बुझाउन सकेको भएदेखि एकपटक उसले वरिपरि पानी छ भनेदेखि पानीले हात धोएर खाने प्रयास गर्थ्यो होला, अथवा पानी नै छैन भने चमच, सफा चमचले खाने प्रयास गर्थ्यो होला। उसमा चाहिँ एउटा आफूले नै बोध गर्नु पर्यो। त्यही कुरा चाहिँ शिक्षकमा पनि लागु हुन्छ, अन्य मानिसहरूमा पनि त्यस्तो एउटा सचेतनाको चाहिँ विकास नभइकन चाहिँ व्यवहार परिवर्तन हुनलाई गाह्रो छ। अब त्यसैले गर्दाखेरि अब हामीले सबै क्षेत्रले एक यो उपलब्धि हासिल गर्नलाई चाहिँ आक्रामक ढङ्गले नै लाग्नुपर्छ।
खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय मोरङको प्रमुख हुनुहुन्छ गणेश बहादुर थापा। अब सरले पनि अघि भिडियो क्लिप्स हेर्नुभयो, यहाँले पनि वास्तविकता के रहेछ एउटा स्कुलको भन्ने कुरा यहाँले थाहा पाउनुभयो। अब यी धेरै खालका चुनौतीहरू छन्, अघि नवराज सरले पनि भनिसक्नुभयो, चुनौतीका बावजुद पनि हामी अब यो लक्ष्यलाई पुरा गर्नका लागि आक्रामक ढङ्गले नै अगाडि बढ्नुपर्छ भन्ने खालका कुरा आयो यहाँ। अब सरहरू एउटा सरसफाइ तथा खानेपानी एकदमै सरोकारवाला संस्था हो यहाँहरूको, किनभने अघि कुरा पनि उठ्यो पानी र बानी, एउटा बानी सुधार्नु पर्यो, अर्को पानी पनि, पानीको उपलब्धता पनि जरुरी भयो। अब यस्ता कुराहरूका लागि स्कुललाई चाहिँ अलिकति शौचालय, प्रचुर शौचालय बनाउने अभियान अन्तर्गत यहाँहरूका कार्यक्रमहरू छन् कि छैनन्?
अहिले जुन हामीले भिडियो क्लिप हेऱ्यौँ, वास्तवमा नमुनाको रूपमा यो मात्रै छ, तर सबै सेक्टरमा यस्तै यस्तै अवस्था छ। जस्तै राजनीतिक दलमा आबद्ध साथीहरूको हेऱ्यो भने पनि कतिजनाको शौचालय छैन, त्यस्तै सहकारी संस्थाहरूमा सदस्य हुनेहरूकोमा पनि शौचालय छैन, विभिन्न विकास निर्माण समितिहरू बस्नेमा पनि त्यस्तै अवस्था छ। यसलाई मध्यनजर गरेर हामी जिल्ला समन्वय समितिले सबै राजनीतिक दलहरू, शिक्षा कार्यालय, स्वास्थ्य कार्यालय, जिल्ला विकास समिति, खानेपानी, महिला तथा बालबालिका कार्यालय, जम्मै कार्यालयहरूलाई आफ्नो गाविस स्तरीय कार्यालयहरू अथवा मातहतका चाहिँ संस्थाहरूमा परिपत्र गरिदिनको लागि, डेडलाइन दिएर परिपत्र गरिदिनको लागि अनुरोध गरेका छौँ। अब हामीले चाहिँ अहिले स्थानीय निकायको अगुवाईमा यो खुला दिशामुक्त घोषणा अभियान सञ्चालन भइरहेकोले गाउँ विकास समितिका अध्यक्ष तथा हाल चाहिँ सचिव, जो चाहिँ गाविस समन्वय समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा राम्रो किसिमले चाहिँ सबै आफ्नो चाहिँ जनसमुदायलाई शौचालय निर्माणको लागि बाध्यकारी अवस्था सिर्जना गरेको जस्तै हामीले संस्थागत हिसाबले हाम्रा चाहिँ नेटवर्कहरू, हाम्रा सञ्जालहरू, गाविस स्तरका सञ्जालहरू, स्थानीय निकाय सञ्जालहरूमा जिल्ला स्तरीय कार्यालयहरूले अधिकतम प्रयत्न गर्नुपर्छ। त्यो एउटा क्षेत्र चाहिँ हामीले अलि विशेष जोड अहिले दिइरहेको अवस्था छ कमलजी। त्यस्तै गरेर हामीले अहिले यो चाहिँ हाम्रो कार्यविधिमा विविधता हामीले विगतदेखि महसुस गर्दै गएर जिल्ला समन्वय समितिले चाहिँ अहिले सबै गैर सरकारी संस्था, सरकारी संस्था, सबै सङ्घ संस्थाहरूले चाहिँ एउटै कार्यपद्धतिमा योजना कार्यान्वयन गर्ने भन्ने हिसाबले चाहिँ एउटा निर्णय पनि गरेको छ र हामी यसलाई अब साउन लागेपछि कडाइका साथ यसलाई कार्यान्वयन गर्ने सबैले वचनबद्धता गरेका पनि छन् र यसलाई चाहिँ जिल्ला समन्वय समितिले गर्ने पनि छ। त्यसका अलावा चाहिँ विगतमा कुनै कुनै एउटा गाविसको एउटा वार्डको एउटा बस्तीमा चाहिँ सङ्घ संस्थाहरूले केही घरमा चाहिँ शौचालय निर्माण गरेर एउटा चाहिँ सबैजनाले अब संस्था आएर बनाइन्छ, यो खुला दिशा मुक्त घोषणा भन्ने चाहिँ सरकारको काम हो, यसले चाहिँ बनाइन्छ भन्ने किसिमको एउटा जुन पर्खेर बस्ने जुन चाहिँ अहिले गरिराखेको छ, त्यसलाई पनि हामीले चाहिँ समाधान गर्नको लागि जिल्लाले चाहिँ एक वर्षसम्म त्यही नै प्रयत्न गरिरहेछ। र अब चाहिँ हामी आफै शौचालय निर्माण गर्नुपर्छ, हामीले बनाउनै पर्ने रहेछ भन्ने किसिमको महसुस सबैलाई भएको छ। र अहिले त गाविसहरूमा गएर हेर्दाखेरि जनताहरूले नै शिक्षकहरूलाई हात उठाइरहेका छन्, जनताहरूले नै कुनै पनि सञ्चारहरूलाई हात उठाएका छन्, हामीलाई तपाईँहरू चर्पी बनाउन हामीलाई बनाउन आउनुहुन्छ भनेर चाहिँ एउटा चाहिँ औँला उठाएर यस्ता चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरूले शौचालय निर्माणको गति पनि तीव्र भइरहेको छ।
अहिले हाम्रो चाहिँ यहाँ भिडियो क्लिपमा हेर्दाखेरि अघि पनि भन्यो कि हामीले अलिकति दक्षिणतिरका गाविसहरूका सङ्घ संस्थाहरू, जनताहरू यसमा चाहिँ अभियान ल्याउन सक्यो भने हामी 66% म विश्वास लागिरहेको छ कि मोरङ जिल्ला सन् 2015 सम्ममा घोषणा हुन्छ।
आउँछु अब उपेन्द्र सरसँग जाउँ। यसो हामी अहिले विद्यालयहरूमा कस्तो छ चर्पीको अवस्था भन्ने बारेमा नै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अब के त अब यो यस्ता खालका चुनौतीहरूलाई समाधान गर्ने अथवा यी चुनौतीहरू सामना गर्दै अगाडि बढ्ने जिल्ला शिक्षा कार्यालयको के योजना छ?
जिल्ला शिक्षा कार्यालयको मैले अघि पनि तपाईँलाई भने, हामीले विद्यालयको अनुगमन गर्दा शौचालयको पाटोलाई पनि अनुगमन गरेका छौँ। यो एउटा नमुनाको रूपमा चाहिँ यहाँ प्रस्तुत भयो होइन, अरू ठाउँ पनि हामीले हेरेका छौँ। कुनै साह्रै राम्रो व्यवस्थित भएर सञ्चालन भएको अवस्था पनि धेरै स्कुलहरू छन् हामीसँग र केही स्कुलहरूमा यस्तो समस्या पनि रहेछ। एउटा शौचालय हुने समस्या, अर्को त्यसलाई चाहिँ सरसफाइ गरेर राख्ने र प्रयोग गर्ने समस्या, दुई तिनवटा समस्याहरू हुँदो रहेछ। त्यो समस्याहरूलाई समाधान गर्नको लागि जिल्ला शिक्षा कार्यालयमा हामी मातहतमा 16वटा स्रोत केन्द्रहरू छन्। त्यहाँ स्रोत केन्द्रमा मासिक रूपमा प्रधानाध्यापकहरूको बैठक हुन्छ। जिल्लामा निरीक्षक साथीहरू, जिल्लाका साथीहरू बसेर मासिक रूपमा हामी बैठक गर्छौँ। त्यो बैठकमा यो सम्बन्धी हामीले दुईपटक एजेन्डा राखेर छलफल गरिसकेका छौँ। त्यहाँबाट स्कुलमा चाहिँ लैजाने र यो कार्यक्रमलाई प्रभावकारी रूपमा चाहिँ विद्यालयको तहबाट पनि सञ्चालन गर्नुपर्छ भन्ने र अर्कोचोटि चाहिँ व्यवस्थापन समिति र शिक्षक साथीहरू चाहिँ उदाहरणीय बन्नु पर्यो। आफ्नो घरमा नै हामी शौचालय बन्दैनौँ भने गाउँमा गएर हामीले गरेको प्रचार प्रसार त कसैले पत्याउँदैन। त्यसो हुँदा विद्यालय क्षेत्रमा रहेका जुन जनशक्ति छ उसले त्यसको प्रचार प्रसार गर्ने, आफू उदाहरणीय बन्ने, बनाउने भनेका छौँ र हामी पछिल्लो स्थितिमा मोनिटरिङमा पनि जान थालेका छौँ। त्यसो हुँदाखेरि जिल्लाबाट गएर शौचालय हेरेर त्यसको सुझाव दिने गरिसकेका स्कुलहरूमा चाहिँ सकारात्मक सन्देश पनि परेको छ। र वास्तवमा अहिलेको यो कार्यक्रम भनेको विगतमा हामीले कम प्राथमिकता दिएको रहेछौँ र अब आवश्यक छ, यसबाट हामी फर्किन सक्दैनौँ भनिसकेपछि त्यो क्षेत्रमा सपोर्ट पनि आउँदै गरेको छ। र हामी अभियानकै रूपमा जाँदाखेरि काहीँ स्पेसल रूपमा प्रब्लम कहाँनिर देखेको छु मैले चाहिँ भनेदेखि जो मान्छे केही गरे पनि शौचालय बस्नलाई बानी नपरेका मान्छेहरूलाई कसरी बानीमा ल्याउने भन्ने चाहिँ एउटा, र निकै गरिबीको कारणबाट शौचालय बनाउन अलिकति कठिनाइ भएको छ भन्नेलाई कसरी कन्भिन्स गरेर उसको प्रायोरिटी चाहिँ त्यसमा ल्याउने भन्ने हो। अरू विषयवस्तुबाट चाहिँ गाह्रो हुन्न होला, तर सपोर्टको सेक्टर चाहिँ हाम्रो समन्वय धेरै अघि पनि हाम्रो खानेपानीको चाहिँ गणेश सरले पनि भन्नुभएको छ कि हरेकले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ हिट गरिदिनु पऱ्यो, आफ्नो आफ्नो च्यानल, आफ्नो आफ्नो सङ्गठन, आफ्नो आफ्नो नेटवर्क जहाँ छ त्यहाँबाट हामीले प्रयास गर्न सक्यौँ भनेदेखि यसलाई चाहिँ कार्यान्वयन गराउन चाहिँ सकिन्छ। र मुख्य रूपमा मोरङ जिल्लालाई खुला दिशा मुक्त गर्ने दायित्वमा मोरङवासीहरू नै अगाडि आउनुपर्छ।
फेरि अब हामी एकछिन एउटा फेरि अर्को भिडियो क्लिप्स हेर्छौँ, त्यस पछाडि फेरि कुराकानीलाई अगाडि बढाउँला।
खुल्ला दिशामुक्त बनाउनका लागि पहिलो आवश्यकता हो शौचालय। संघ संस्थाले जिल्लाका सबैजसो गाविसमा शौचालय निर्माणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउँदै आएका छन्। खुल्ला दिशामुक्त अभियान चलिरहेको भए पनि मोरङको बुद्धनगर गाविसको एक विद्यालयमा भने शौचालय नभएको भेटिँदा अभियानलाई नै गिज्याए जस्तो भएको छ। यो बुद्धनगर गाविस वडा नम्बर 1 फडानी स्थित श्रीराम प्राथमिक विद्यालय हो। यो विद्यालय स्थापना भएको 4 वर्ष पुगिसकेको भए पनि अहिलेसम्म शौचालय निर्माण हुन सकेको छैन। शौचालय निर्माणको काम थालिएको लामो समय भए पनि शौचालयले पूर्णता पाउन सकेको छैन। शौचालय निर्माण गर्न प्रयास त गरेको देखिन्छ, तर आर्थिक समस्याका कारण शौचालय निर्माण नसकिएको विद्यालयका प्रधानाध्यापक बताउनुहुन्छ।
अब त यता सङ्घ संस्थाबाट पनि पहल गर्छु, तर यता जीविसबाट शिक्षा कार्यालयमा पनि निवेदन हालेको छु, तर उता पनि दिँदैन। अब त हामी बैठक बसेको छु, चन्दा चुट्की लगाएर बनाउँछु। त्यही अग्लै बगलको स्कुलको फिल्डैमा गर्छ, अरू त्यो जसको पछाडि खेतमा जान्छ त्यो खेतवालाले गाली गर्छ, तर वरिपरि कुनै ठाउँमा फिल्डैमा दिसापिसाब गरिहाल्छ।
अधिकांश दलित समुदायको बसोबास रहेको फडानी गाउँको सो विद्यालयमा शौचालय नभएकै कारण विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थी बालबालिका दिसा पिसाब गर्न खुल्ला स्थानमा जाने गरेका छन्। खुल्ला स्थानमा दिसा पिसाब गर्न जाँदा जग्गा धनीहरूले गाली गलौज गर्ने गरेको विद्यार्थीको भनाइ छ।
टॉयलेट झाड़ा फिरे जाइत रहै छै ने तऽ खेतो आर सुन बोलैत रहै छै, तऽ आओर सुन अथी करैत रहै छै, तऽ तऽ पैखाना आर करैत रहै छै बनबै लए, तऽ अगल बगल जाइत रहै छै तऽ ओहो आर अथी करैत रहै छै, नहि दैत रहै छै अथी आर करै, पेट दर्द करैत रहै छै। आब कतऽ जेबै नहि जेबै।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पञ्चेलाल ऋषिदेवले शौचालय अति आवश्यकताको विषय भए पनि विद्यालय पहिलो प्राथमिकता भएकाले शौचालय निर्माणमा आफूहरूको ध्यान नपुगेको स्वीकार गर्नुभयो। उहाँले शौचालय निर्माण आधा सकिएको भए पनि आर्थिक समस्याका कारण सम्पन्न गर्न नसकिएको बताउनुभयो।
टोयलेट चाहिँ अहिले टोयलेट सबै सरसफाइमा एक साल भइसकेको छ, तर यहाँ सरसफाइवालाले पैसा लिइसकेको छ। हाम्रो एक साल यताउति आलटाल गरेर अहिलेसम्म बनाइदिएको छैन। त्यसै भरमा हामीहरू टोयलेट अहिलेसम्म पनि बाँकी नै छ अहिले।
बुद्धनगर गाविसकै अर्को विद्यालय हो दुर्गा माध्यमिक विद्यालय। गाविसकै पहिलो माध्यमिक विद्यालय भए पनि यो विद्यालयमा पनि शौचालयको अभाव रहेको पाइन्छ। यो विद्यालयमा शौचालय नभएको पनि होइन। करिब 800 को संख्यामा विद्यार्थी रहे पनि आवश्यकता अनुसारको शौचालय नभएकाले खुल्ला ठाउँमा दिसापिसाब गर्न बाध्य छन् यो विद्यालयका विद्यार्थीहरू पनि। एकातिर शौचालय छात्रा मैत्री त छैनन्, छात्राहरूले पनि शौचालय प्रयोग गर्न विभिन्न समस्या झेल्दै आउनु परेको उनीहरू बताउँछन्।
यति भन्दा जुन यस्तो विद्यालयमा जुन दुईवटा चर्पी मात्रै छ भन्दाखेरि जुन हामीहरू जति विद्यार्थीको चाप बढेछ भने हामीहरूलाई अप्ठ्यारो परिरहेछ, किनभने दुईवटा मात्रै छ भने महिलाहरू गइन्छ अनि हामीहरूलाई कुनै हतार हुन्छ भने खेततिर पनि लाग्छौँ, बाँसको झाडी पनि जान्छौँ र यति हामी विद्यार्थीको लागि यही हो कि जिल्ला शिक्षा कार्यालयले हामी सहयोग माग्छौँ।
त्यसो त विद्यालयमा छात्रा मैत्री शौचालय नभएकै कारण समस्या झेल्दै आउनु परेको छात्रा पूजा कुमारी लम्सालको भनाइ छ।
त्यो भन्नुपर्दा हामीहरू होइन छात्राहरूलाई निकै गाह्रो पर्छ। त्यो महिनाभरि भएको बेलामा होइन, महिनाभरि भएको बेलामा थोरै शौचालय छ, धेरै गाह्रो पर्छ हाम्रो होइन। शौचालय छात्राहरूको जोडेर शौचालय छ होइन, र हामी जाँदाखेरि शौचालय छात्राहरूले हामीलाई धेरै जिस्काउनु हुन्छ, गाह्रो हुन्छ होइन।
हामीलाई त्यो महिनावारी हुँदा त्यहाँ एउटा दुईटा शौचालय छ, केटा र केटीको छ, धेरै लाइन लाग्नुपर्छ। कुनै पेट खराब भएपछि हतार हतार हुन्छ अनि लाइनमा जानुपर्छ। अनि फेरि धेरै हतार भएपछि कुनै कुनै विद्यार्थीले शौचालयको बाहिरै गरिदिन्छ अनि जस कारणबाट वातावरण प्रदूषित हुन्छ र हामीलाई त्यो रोगहरू लाग्न सक्छ।
विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षले बुद्धनगर गाविस उपमहानगरपालिकासँगै जोडिएको गाविस भए पनि केही वर्ष अघिसम्म शैक्षिक रूपमा पछाडि परेकाले माध्यमिक तहसम्म केही वर्ष अघि मात्र बनाउन सफल भएको बताउनुभयो। उहाँले विद्यालयको भौतिक संरचना निर्माणमा बढी ध्यान गएको र विद्यालयमा विद्यार्थीको संख्या वृद्धि भए पनि शौचालयतर्फ ध्यान नगएको स्वीकार गर्नुभयो।
अब शौचालय निर्माणको लागि कताबाट सहयोग पाउने हो त्योतिर लागेको छौँ हामी।
विद्यालयमा विद्यार्थीलाई स्वास्थ्य र सरसफाईका विषयमा अध्यापन गराउने भए पनि विद्यालयमै शौचालय अभाव रहेको प्रधानाध्यापकहरूको भनाइ छ। उहाँले विद्यालयमा शौचालयको अभाव रहेकाले जिल्ला शिक्षा कार्यालय, जीविस, विभिन्न गैर सरकारी संस्थाहरूलाई सहयोगका लागि आग्रह गर्नुभएको छ।
पर्याप्त गर्नलाई सर यहाँ त हामीले पहिलेदेखि नै गर्दै आएको हो। अब मावि त बल्ल तल्ल हामीले कसरी कसरी गऱ्यौँ र शौचालय एउटा दुईटा छन्, तर चाहिँ हाल चाहिँ पर्याप्त भएको छैन, सब अपुग छ। यसलाई चाहिँ आरएनबाट पनि हुन्थ्यो, प्लानबाट पनि हुने कुरा आउँछ, जीविसबाट पनि हुने कुरा आउँछ, जिल्ला शिक्षा कार्यालयबाट पनि हुने कुरा आउँछ र विभिन्न यस्तै सङ्घ संस्थाहरूबाट।
नेवाका सहजकर्ता टीका विसुनकेले विद्यालयमै शौचालय अभाव रहेकाले बालबालिकाहरूले विभिन्न समस्या झेल्दै आउनु परेको बताउनुभयो। शौचालय अभावकै कारण खुल्ला रूपमा दिसा पिसाब गरिने गरेको उहाँ बताउनुहुन्छ।
विद्यालयमा हामीले सरसफाइको अवस्था बारेमा चाहिँ हामीले आज छलफल पनि गरियो सरहरूसँग र विद्यालयमा छात्रमैत्री शौचालय नभएकोले बालबालिकाहरूलाई धेरै अभाव समस्याहरू परेको छ। समस्याहरू कस्तो छ भने दुईटा मात्र शौचालय भएकोले दुईटा शौचालय हुँदा खातिर दुईटाको मुख एकैतिर परिन्छ र विद्यार्थीहरू पनि लाइनबद्ध रूपमा चाहिँ बस्नुपर्ने हुन्छ, एकपछि अर्कोलाई पालो कुरिराख्नुपर्ने अवस्थाहरू हुन्छ र विद्यार्थीको चाप हुँदा हुँदै पनि शौचालयको सङ्ख्या अहिलेसम्म वृद्धि हुन नसकेको अवस्था छ र हेड सर र व्यवस्थापक समिति लगायतहरूले पहल गरे पनि सम्बन्धित पक्षहरूले चाहिँ ध्यान आकर्षित नगरेको जस्तो छ। अहिले पनि अपाङ्ग मैत्री शौचालय छैन विद्यालयमा। अपाङ्ग मैत्री शौचालय नहुँदाखेरि चाहिँ बालबालिकाहरू, अपाङ्ग भएका बालबालिकाहरू पढ्नलाई आउनलाई विद्यालयमा शिक्षा पाउनको लागि साह्रो गाह्रो परिरहेको अवस्थाहरू छ।
त्यसो त कैयौं विद्यालयमा शौचालय अभाव छ भने कतिपय विद्यालयमा शौचालय छैन। विभिन्न विद्यालयमा छात्र मैत्री शौचालय नभएको पाइन्छ। त्यति मात्र नभएर कतिपय विद्यालयमा अध्यापन गराउने शिक्षकका घरमै स्वयं शौचालय नभएको भेटिन्छ। तसर्थ मोरङलाई सन् 2015 सम्ममा खुल्ला दिशा मुक्त जिल्ला बनाउने अभियान कसरी सार्थक बन्ला सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
हामीले एउटा अर्को रिपोर्ट हेऱ्यौँ, जुन रिपोर्ट चाहिँ बाट हामी के बुझ्छौँ भने दुईटा कुरा। एउटा, कतिपय विद्यालयमा शौचालय नै छैन, जति छ कम छ, अपुग छ, र अर्को चाहिँ छात्रा मैत्री शौचालयको अभाव भन्ने कुरा पनि आयो। अब यो प्रश्न म उपेन्द्र सरलाई नै राख्न चाहन्छु। जस्तो अब यहाँहरूको मातहतका कतिपय विद्यालयहरूमा यहाँले पनि अघि देख्नुभयो प्रत्यक्ष, अब के त अब यो यस्तो अवस्थालाई यहाँहरूले अब जिल्ला शिक्षा कार्यालयले अब एक त छात्रा मैत्री शौचालयको कुरा आयो, महिनावारी हुँदा चाहिँ छात्राहरू चाहिँ स्कुल जान नसक्ने अवस्थाको कुरा पनि यो अहिले यहाँ स्वयं छात्राहरूले पनि बताए। के त यो अवस्थालाई, यो चुनौतीलाई सामना गर्नका लागि, यो चुनौतीलाई चाहिँ यस्ता यस्ता चुनौतीहरूलाई चाहिँ हामीले भनौँ न यी समस्याहरू हटाउनका लागि चाहिँ जिल्ला शिक्षा कार्यालयले के गर्न सक्छ?
यो व्यवस्थामा नि वास्तवमा यो जेन्युन अवस्था हो होइन, एउटा विद्यालय प्रतिनिधित्व अब सबै ठाउँ त्यो अवस्था त होइन। र पानीसहितको व्यवस्थित शौचालयको भएको ठाउँ र छात्राको उपस्थितिको दर पनि अन्योन्याश्रित सम्बन्ध हुँदो रहेछ। त्यसैले गर्दाखेरि जति पनि ठाउँमा पानीसहित शौचालय छ भनेदेखि उनीहरूको नियमितता हुने, नभए उनीहरूलाई भिन्न कारणले अप्ठ्यारो परेको बेला मिन्सको समस्या भयो, पेट दुख्ला जस्तो भयो भने शौचालय छैन भने प्रायः स्कुल नआउने क्रम पनि देखिँदो रहेछ। त्यसो हुँदाखेरि शिक्षा विभागले, मन्त्रालयले पनि छात्रा शौचालयहरूलाई प्राथमिकताको क्रममा राखेको छ। र यो मुख्य रूपमा विद्यालयहरूको भौतिक पूर्वाधार सञ्चालन गर्ने, बनाउने पहिलो प्रायोरिटी भनेको अभिभावकहरूलाई नै राखिएको छ। अभिभावकहरूले भौतिक पूर्वाधार गरेपछि विद्यालयको चाहिँ अनुमति माग्ने भन्ने कार्यक्रम अन्तर्गत उहाँहरूले भौतिक पूर्वाधार गर्नुहुन्छ, बनाउनुहुन्छ। तर स्रोत साधन नभएको गाउँठाउँमा उनीहरूले पर्याप्त पूर्वाधार गर्न सकेका हुँदैनन्। र अब विगतमा बाँसको व्यवस्थित गरिएको बिल्डिङबाट टिन ठोकेर चाहिँ बिल्डिङहरू इँटा दिवाल लाएर बनाउने, त्यसपछि भएन पक्का बिल्डिङहरू बनाउने। तपाईँले अहिले त्यहाँ सिनमा पनि देख्नुभयो नि, केही टिनको बिल्डिङहरू छन्, केही पक्का बिल्डिङहरू छन्। त्यसले गर्दा भौतिक पूर्वाधारमा उहाँहरूले लगानी गरिरहेको अवस्थामा प्रायोरिटी कुनले पाउने भन्ने विषयवस्तुको हो। र शौचालय निर्माण गर्नलाई केही कठिनाई भएको परिस्थितिमा हामीले पछिल्लो अवस्थामा चाहिँ भौतिक निर्माणको क्रममा शौचालय निर्माणको क्रमलाई पनि राखेका छौँ। छात्रा शौचालय भनेर पनि मावि निमाविहरूतर्फ हामीले दिने गरेका छौँ। र बाह्य वातावरण भनेर कम्पाउन्ड घेर्ने अथवा चाहिँ शौचालय बनाउने भनेर आधारभूत तहको विशेष गरी प्राथमिक तहलाई दिने गरेका छौँ। र स्रोत साधन मागको आधारमा अलिकति कम भएको छ।
अर्को प्रश्न म श्री जनता मावि भातीगजका प्रधान अध्यापक सीताराम मण्डलज्यूलाई राख्छु। जस्तो अघि यहाँले पनि भिडियो क्लिप्स हेर्नुभयो, यहाँको स्कुलको अवस्था र अरू बुद्धनगरका दुईटा स्कुलको अवस्थाको बारेमा हामीले यहाँ देखायौँ। जस्तो अब एउटा प्रधान अध्यापकको हैसियतले यहाँले यो सन् 2015 सम्ममा खुला दिशा मुक्त जिल्ला बनाउने अभियानमा अब यहाँको सहयोग, यहाँको योगदान के हुन्छ त? अब
यसमा के छ, अब जस्तै विद्यार्थीको चाप बढ्दै जाँदा विद्यालयमा थप शौचालयको व्यवस्था हुनुपर्ने, खासै गरी चाहिँ मावि स्तरमा छात्रा विद्यार्थीहरू ठुल्ठुला हुन्छ, त्यसमा त्यसका चाहिँ विभिन्न कुराहरू आउँछन्। जस्तै शिक्षा कार्यालयबाट चाहिँ हामीलाई खुला बाहिरै वातावरणमा चाहिँ शौचालय र घेराबेरा हामीलाई चाहिँ कम मात्रामा चाहिँ पैसा दिएको हुन्छ। 2 लाखमा चाहिँ एउटा शौचालय बनाउनु पर्ने हो, त्यसमा थप व्यवस्थापन पक्षले थप्नु पर्ने कुरा जान्छ। तर जिल्ला शिक्षाबाट चाहिँ पाएका अनुदानबाट हामी शौचालय बनाउनतर्फ जान्छौँ भने त्यहाँ समितिले म बनाउँछु म बनाउँछु भन्दैमा उनीहरू चाहिँ खिचातानी गरेर त्यो कमजोर बनाइदिन्छ र त्यसमा चाहिँ प्रयोग गर्ने छात्र छात्रा हुँदा पनि त्यसमा चाहिँ सरसफाइको कुराहरूमा राख्दा पनि गाउँका खास गरी चाहिँ जुन गाउँमा चाहिँ विद्यालय छन् त्यस गाउँका स्थानीयवासीहरूले त्यो शौचालयमा गएर फोहोर गरेर त्यसलाई तोडफोड अवस्थामा गरिदिएको हुन्छ। त्यस कारणले पनि विद्यार्थीहरूले दुःख पाइरहेको छ अहिलेसम्म। अब विद्यालयले यदि शौचालयमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ बानी बसालेर शौचालयमै नै दिसा पिसाब गर्नुपर्छ, शौचालय बाहिर दिसा पिसाब गऱ्यो भने बाहिरी वातावरण फोहोर हुँदै गयो भने हामी बिरामी पर्छौँ। घर घरमा यो सन्देश विद्यार्थीबाट गयो भने, सबै अभिभावकमा यो सन्देश पुग्यो भने त्यो एउटा विद्यालय र विद्यार्थीको यस्तो माध्यम छ कि सबैको घरमा चाहिँ यो सञ्चार विद्यार्थीबाट जान्छन्। सबै अभिभावक, सरोकारवाला, बुद्धिजीवी रहरूले चाहिँ यो शौचालय प्रयोग गर्नुपर्छ, शौचालय बनाउनु पर्यो। ठुलो नभए पनि हामी रिङबाट चाहिँ बाँसका भाटा हालेर पनि हामीले गर्नु पर्यो। यो सन्देश त्यहाँसम्म पुग्यो भने पक्कै पनि हामी आफ्नो लक्ष्यसम्म 2015सम्म यस मोरङ जिल्लाले खुला दिशामुक्त क्षेत्र घोषणा गर्न हुन्छ र सबैतर्फबाट सबै सरोकारवालाहरूले सङ्घ संस्था, जीविस, शिक्षा कार्यालय, मन्त्रालय, सम्बन्धित विभागीय अनि प्लान नेपाल का आपसी सहयोग भयो भने र सरोकारवालाको सहयोग भयो भने हामी आफ्नो लक्ष्यमा 2015सम्म पुग्न सक्छौँ।
म फेरि नवराज सरसँग आउँछु। सन् 2015 सम्ममा मोरङ जिल्लालाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने अभियानमा छौँ हामी, होइन? यहाँहरूले पनि साथ सहयोग दिइरहनु भएको छ। अब यो अभियानलाई सार्थक बनाउनका लागि यहाँले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ त यस कार्यक्रम मार्फत?
हाम्रो क्षेत्रबाट हामीले हाम्रा स्वयंसेविकाहरूलाई अथवा गाउँलेहरूलाई थप यो स्वास्थ्य सम्बन्धी गतिविधिहरू, जनचेतनामूलक गतिविधिहरू गरेर, जस्तो सडक नाटक लगायत अन्य जनचेतनामूलक प्रदर्शनीहरू रेडियो अथवा टेलिभिजन अथवा सञ्चार माध्यम, अन्य सञ्चार माध्यमबाट यस सम्बन्धी सूचना प्रवाह गरेर अलिकति हामीले पहिला गरेको आएको शैलीभन्दा अझै अलिकति यसमा चाहिँ बढी जोड दिएर हामीले कामहरू गर्ने हामीले प्रतिबद्धता व्यक्त गर्छौँ। र यो हामी सबैको एउटा उद्देश्य, महान उद्देश्य प्राप्त गर्नको लागि म आफ्नो क्षेत्रबाट हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू र व्यवस्थापन समिति सबैले नै यस बारेमा चाहिँ गम्भीरतापूर्वक सोचेर यो सरकारले लक्ष्य जुन राखेको छ यो हाम्रै लागि राखेको हो, हाम्रो लागि नै हो। यो सरकारले उसले कुनै आफ्नो लागि, आफ्नो स्वार्थको लागि गरेको होइन, जनता हामी जनताकै स्वार्थको लागि गरेको भन्ने कुरा बुझिदिन हुनको लागि पनि म आम समुदायमा अनुरोध गर्दछु। र हाम्रा स्वास्थ्यकर्मी साथीहरू, हाम्रा स्वयंसेविका दिदीबहिनीहरूलाई पनि यसबारेमा भोलिदेखि चाहिँ अझ समुदायमा चाहिँ अझ चाहिँ गम्भीरतापूर्वक यस बारेमा लागिदिनु हुन पनि अनुरोध गर्दछु। र हामी जिल्लातर्फबाट पनि यस कुरालाई चाहिँ अझ चाहिँ सफल बनाउनको लागि के कस्ता भूमिकाहरू थप निर्वाह गर्नुपर्छ, हामी जिल्लामा बसेर योजना गरेर जिल्ला विकास समिति र अन्य साझेदार संस्थाहरूसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु।
खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले काम त गरिरहेको छ भनेपछि यस्तो अवस्थामा अब यो लक्ष्यलाई पुरा गर्नका लागि यहाँहरूले साँच्चै अब योजनाबद्ध ढङ्गले अगाडि बढ्नका लागि कस्तो खालको यो डिभिजन कार्यालयले कस्तो खालको प्रतिबद्धता व्यक्त गर्दछ र यहाँ त्यसको प्रमुख हैसियतले के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
जिल्लाभित्रका सम्पूर्ण सरकारवालाहरूसँग एउटा समन्वयकारी भूमिका यस कार्यालयले गर्नेछ। साथसाथै हाम्रो मातहतमा रहेका धेरै खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरू छन्, ती संस्थाहरू मार्फत पनि यो खुला दिशा मुक्त अभियानलाई अगाडि बढाउनको लागि पहल गरिनेछ। जुन चाहिँ धारा जडान गर्ने व्यक्तिहरू शौचालय नभइकन जडान गर्न नपाइने अथवा धारा जडान गरेका सदस्यहरू छन् भने पनि शौचालय अनिवार्य बनाउनु पर्ने लगायतका विषयवस्तुहरूलाई चाहिँ प्राथमिकता लिएर चाहिँ कार्यालयले अगाडि बढ्नेछ। साथसाथै यो सञ्चार क्षेत्रले पनि जुन विभिन्न जिल्लामा भएका कमी कमजोरीहरू जुन छन्, जुन सतहमा ल्याएर एउटा चाहिँ हामीलाई चाहिँ सजग गराउने कार्य गरिराख्नु भएको छ, त्यसलाई पनि एउटा निरन्तरताको रूपमा अगाडि जाओस् भन्ने मैले आशा गर्दछु। साथसाथै अहिले हाम्रो चाहिँ उपेन्द्र सरसँगै जोड्दा अथवा चाहिँ हाम्रो हेड सरसँग कुरा जोडेर भन्दाखेरि शिक्षा कार्यालय मातहतमा रहेका जति पनि मोरङ जिल्लाका सम्पूर्ण विद्यालयहरू छन् ती विद्यालयहरूको भौतिक संरचनाको अवस्था कस्तो छ भन्ने एउटा तथ्याङ्क चाहिँ तत्कालै सङ्कलन गरेर यसलाई चाहिँ एउटा तथ्य बेसमा चाहिँ हामीले बजेटको चाहिँ माग गर्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्यो। र यसको लागि नेपाल सरकारले विद्यालयको भौतिक संरचना शौचालय सम्बन्धी शौचालय निर्माणको लागि चाहिँ शिक्षा मन्त्रालयले शिक्षा कार्यालयले नै दिएको हुनाले यसको चाहिँ हामीले तथ्यगत हिसाबले चाहिँ जिल्लाको अवस्थालाई त्यहाँ चाहिँ सम्झाउन सक्नुपर्नेछ। किनभने सार्वजनिक संस्थाहरू, विद्यालय अथवा चाहिँ हेल्थ पोस्टहरू भए लगायतका सार्वजनिक संस्थाहरूमा शौचालय निर्माण नगरिकन त्यहाँ प्रयोग गर्न सक्ने अवस्था नभइकन खुला दिशामुक्त घोषणा भन्ने कुरा सम्भव छैन। त्यसैले यो विषयलाई कसरी हामीले यो संस्थागत हिसाबले सुधार गर्ने र कुन कुन संस्थाहरूले के के जिम्मेवारी छ भन्ने कुरालाई अरू हामी चाहिँ यो जिल्लाको समन्वय समितिको बैठकमा पनि यो कुरालाई उठाएर यसलाई प्राथमिकता साथ चाहिँ लिएर अगाडि बढ्ने म चाहिँ प्रतिबद्धता गर्दछु। कमलजी।
धन्यवाद गणेश सर। अब म फेरि उपेन्द्र सरसँग आएँ। जस्तो अब जति विद्यालयहरू छन् मोरङ जिल्लाभरिका, त्यस्ता विद्यालयहरू पहिचान गरेर यहाँहरूले त्यस्ता जो विद्यालयहरू शौचालय बनाउन सकेका छैनन् तिनीहरूलाई प्राथमिकता राखेर त्यस्ता शौचालयहरू बनाइदिने यहाँहरूबाट कस्तो खालको प्रतिबद्धता आउँछ? एकचोटि उपेन्द्र सरलाई म फेरि।
मोरङलाई खुला दिशामुक्त बनाउने अभियानमा हाम्रो शिक्षक साथीहरूको घरमा शौचालय नभएको कारणबाट चाहिँ बाधा पर्छ भन्ने मलाई पटक्कै विश्वास छैन। होला, अहिलेको तत्कालको अवस्थामा उहाँहरूसँग केही नभएको पाइएको केही उदाहरणहरू छन् जुन त्यो चाहिँ थोरै सङ्ख्यामा छ र उहाँहरू पनि कन्भिन्स हुनुभएको छ। र हामीले विद्यालयहरूलाई के समाचार बनाएको छौँ भने व्यवस्थापन समितिका पदाधिकारी र शिक्षक साथीहरूको चाहिँ आफ्नो घरमा शौचालय बनाएर आफू उदाहरणीय बन्ने र गाउँमा शौचालय बनाउनको लागि पनि चाहिँ सहयोग गर्ने, अग्रणी भूमिका लिने, बालबालिकाहरूलाई शौचालयको बानीमा शौचालयको प्रयोग गर्ने बानीको विकास गराउने, घरमा शौचालय बनाउनको लागि चाहिँ प्रोत्साहित गर्ने, यस्ता क्रियाकलापहरू मार्फत मोरङ जिल्लालाई खुला दिशामुक्त बनाउनको लागि शिक्षा क्षेत्रले सहयोग गर्ने भनेर उहाँहरूलाई हामीले चाहिँ सर्कुलर भन्नाले हाम्रो जिल्लास्तरीय बैठक र स्रोत केन्द्र स्तरमा हुने बैठक मार्फत स्कुलहरूमा हामीले चाहिँ जानकारी पठाइसकेका छौँ। र विद्यालय एउटा सार्वजनिक सामुदायिक गैर मुनाफामुखी संस्था हो। उसलाई आर्थिक सङ्कटहरू आउन सक्छ, शौचालयहरू थप गर्न, भएकोलाई मेन्टेनेन्स गर्न, नयाँ बनाउनलाई। यसको लागि शैक्षिक क्षेत्रमा लगानी गर्ने सरकारवाला सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रबाट पनि सहयोग गर्नुपर्छ। र यसको साथसाथै नेतृत्व चाहिँ कसले लिने त भन्दा जिल्ला शिक्षा कार्यालयले, जीविसले, गाविसले लिने होइन, विद्यालय स्वयंले लिनुपर्छ। उसको विद्यालयमा शौचालय छैन भने त्यो शौचालय बनाउनको लागि पहिलो पहल गर्ने दायित्व र जिम्मेवारी विद्यालयको हुन्छ, अरूको सहयोगको भूमिका मात्रै रहन्छ। विद्यालय सार्वजनिक संस्था चाहिँ गैर मुनाफामुखी भएकोले उसलाई के सहुलियत छ भने अभिभावकहरूबाट चाहिँ जनश्रमदान लिन सक्छ, ऊ आर्थिक भौतिक सुविधा लिन सक्छ, चन्दा लिन सक्छ र कुनै सरकारी या गैर सरकारी निकायसँग चाहिँ सहयोग माग गर्न सक्छ। मलाई शौचालय चाहियो, त्यसको लागि सहयोग पाऊँ भनेर उसले कुनै निकायमा जाँदाखेरि स्वाभाविक रूपले पाउँछ र गैर मुनाफामुखी संस्था भएको हुँदाखेरि उसले सहयोग पाउन सक्ने अवसर पनि छ। त्यसो हुँदाखेरि उसले आफ्नो प्रयासबाट शौचालय निर्माण गर्ने, पुगेन, सकिएन, रकमले भ्याएन भने जिल्ला शिक्षा कार्यालय र अन्य सहयोग गर्ने निकायहरूसँग पनि सहयोग माग्नुपर्छ र शौचालय बनाउनुपर्छ। विद्यालयहरूको कारणबाट नै खुला दिशामुक्त हुनको लागि मोरङलाई चाहिँ रोक्नु हुँदैन। उसले त आफ्नो त बनाउने बनाउने अरूलाई पनि व्यवहार परिवर्तनमा चाहिँ जानुपर्छ। र अझै मलाई त जिल्लाको डिवाइसिसीले कार्यक्रमहरू लैजाँदा पनि धेरै विद्यालयहरूमा चाहिँ हेरेर ठाउँ हेरेर दुई किसिमबाट पनि हामी जान सक्छौँ होला। एउटा चाहिँ गैर सरकारी संस्थाहरूबाट, गाविसबाट अथवा कुनै कुनै इच्छुक विद्यालयहरूसँग सरसल्लाह गरेर स्कुलको नेतृत्वमा पनि उसको सेवा क्षेत्रमा चाहिँ शौचालय निर्माणको चाहिँ अग्रणी भूमिकाको रूपमा जान सकिन्छ कि त्यस्ता पाटाहरूबाट पनि जानुपर्छ र केही अवेरनेसका कार्यक्रमहरू चाहिँ हामीले लैजानुपर्छ र केही स्रोत साधन पनि चाहिँ थप्नुपर्छ। विद्यालय एउटा कम्पोनेन्ट मात्रै हो र वास्तवमा अहिले देखिएको समस्या भनेको सार्वजनिक शौचालयको बहुत चाहिँ समस्या छ। ठाउँ ठाउँमा सार्वजनिक शौचालयहरू बनाउने र सबै ग्रामीण समुदायको घरमा शौचालय बनाउने काम गरेनौँ भने यो समस्या समाधानमा र यो लक्ष्य पुरा गर्नका लागि कठिनाइहरू आउने हुन्छ। त्यसको लागि जिल्ला शिक्षा कार्यालय आफ्नो तर्फबाट प्रयास गर्छ र विद्यालयहरू चाहिँ यसको बाधक हुँदैनन्। विद्यालयमा चाहिँ शौचालयको चाहिँ बन्छन् भन्ने मलाई लागेको छ र जसले स्रोत पुगेन त्यसको लागि जिल्ला शिक्षा कार्यालय पनि अन्य निकायमा चाहिँ घचघच्याउँछ, त्यहाँबाट पनि हामी पक्कै सहयोग पाउँछौँ र पुरा गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई एकमुष्ट धन्यवाद। दर्शकवृन्द, अहिले हामीले विभिन्न सरोकारवाला संस्थाका प्रतिनिधिहरूसँग खुला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रमको विषयमा कुराकानी गऱ्यौँ। सन् 2015 सम्ममा मोरङ जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने लक्ष्य छ। यो लक्ष्य साकार होस् भन्ने कुरा यहाँहरू समक्ष राख्दै कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।